तँलाई त कति ठुलो कुरा गर्दै हिँडेको शर्मिला, त किन यस्तो भएको त? ल भन त, त किन यस्तो भएको त? मेरै साथी प्रकाश भुजेललाई पैसा मागेर रुँदै पैसा माग्छ अरे, त पैसा हालिदिनु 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 भन्छ अरे, मलाई खाना भएन, मेरो बिजोग भयो, मेरो।
फेरि पनि welcome र स्वागत छ मेरो च्यानल। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि कसको बारेमा भिडियो बनाउँदैछु भने आज चाहिँ मैले शर्मिला वाइबा र शर्मिला श्रेष्ठको बारेमा भिडियो बनाउँदैछु। भिडियो अन्तिम समय हेर्नु होला र भिडियो अन्तिम समय हेरेन भने तपाईँलाई थाहा हुँदैन यो के को बारेमा भिडियो बनाउँछु र कस्तो भिडियो बनाउँछु नि। यिनीहरू दुईजनै भनेको फटा टाइपको आइमे हो कि फटा, बुझ्नु भएन, त्यस्तो टाइपको आइमे हो यिनीहरू। अनि भिडियो हेर्नुभन्दा अगाडि पहिला जो जसले मेरो भिडियो हेरिरहेको छ भिडियो सेयर भन्दा बढी सेयर गरिदिनु होला। भिडियोलाई सबभन्दा पहिला सुरु च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो हेर्नुको लागि है त। अब भिडियो स्टार्ट सुरु गर्छु र बनाउँछु है त, म भन्छु है त। अब यिनीहरू चाहिँ कस्तो भन्ने, यिनीहरू चाहिँ मिडिया बाज गर्ने जे पाइ त्यो। अहिले हेर्नु न कस्तो मिडिया थियो पहिला, अहिले यसको उसको कुरा गरेका, उसले उसको कुरा गरेका। पहिला शर्मिला वाइबा त डन थियो नि पहिला होइन, जसलाई नि हिर्काउने पिट्ने अनि के भन्थ्यो नि, केटी मान्छेलाई छुनु हुँदैन, हामीलाई के गर्नु हुँदैन भन्ने, अनि केटा मान्छेलाई त्यत्तिकै पिट्ने हिँड्ने भाइरल भइरहेको थियो नि होइन बाबा भनिहाल्यो। त्यसलाई पनि पिट्ने अर्को आयो। पहिला भन्थ्यो नि मैले पाल्या हो रे, मेरै जुठो भाँडा हो रे, मेरै ठाउँ, मैले जुन ठाउँमा खाएँ त्यही ठाउँमा खान्थेँ, मैले पाल्थ्यो भतुवाले यसो गर्दाखेरि जुन ठाउँमा खाएँ त्यही ठाउँमा थुक्यो, मलाई नै त्यसले यसरी हिर्काउनु मिल्छ भन्थ्यो नि। खास गरी पहिला चाहिँ कस्तो शर्मिला वाइबाले चाहिँ ए शर्मिला श्रेष्ठलाई त्यही पिट्नुको लागि चाहिँ उस्तुता गर्ने रहेछ कि अरू मान्छेलाई लाने अनि पिट्ने रहेछ कि। अब त्यसले नै लाटोमा त्यसलाई पिटै पिटेन, शर्मिला वाइबालाई नै पिटै पिटेन, किनभने उनीहरूको बिचमा के मिलेन होला, अनबन भएन होला। अब त्यही त अनि शर्मिला वाइबा जहाँ पनि भ्युज कमाउनुको लागि भाइरल हुनुको लागि जे पनि बोलिदिन्छ शर्मिला वाइबा होइन, मिडिया गएर जे पनि बोलिदिन्छ, उसलाई पचेन होला, उसले दियो रोहनको, उसले त भनेको छ तर इँटाको टुक्रो इँटाले हानेको भनेको छ, तर यहाँ मिडियामा त आइरहेको छ, यो शर्मिला वाइबाले पनि भनिरहेको रडले हानेको रे, गाडीको सिसिटिभी आएको छ, भाइरल भयो, भाग्यो तिनीहरू, कता भाग्यो कता भाग्यो, डर त लाग्दो रहेछ नि। मेरै प्रकाश सपुत के अरे मेरै आफ्नै साथीसँग पैसा मागिरहेको छ रुँदै, अहिले मेरो यस्तो भयो छोरी बिचल्ली भयो यताउति भनेर, यो सबै गफाडी जस्तो लाग्छ कि यस मलाई चाहिँ शर्मिला वाइबा तपाईँलाई कस्तो लाग्छ? अब अर्को शर्मिला श्रेष्ठले होइन भनेको छ, देखाउँछ। अब त्यस्तो आइफोन साइफोन बोकिया छ, त्यस्तो महँगो लुगाहरू लाएको छ, छोरी त्यसमा पैसा माग्यो होला त जस्तो लाग्दैन मलाई त। त्यस्तो त्यो सब फटा हो क्या यिनीहरू मिडियालाई ढोङ्गी गर्ने। मेरो विचारमा यस्तो लाग्छ पक्री पुज्याउनै आएको छैन जस्तो लाग्छ, रिपोर्टै केही गरे छैन जस्तो लाग्छ। त्यो गऱ्यो भने त समात्नु के पुलिसले चाह्यो भने समात्न सक्दैन भने, नेपालको पुलिसले चाह्यो भने जहाँबाट पनि समात्न सक्छ चाह्यो भने। आज मलाई यस्तो गरेको छ, म खोल्ला बगाउँछु पैसाको रे आमै, पैसा खोला बगाउनु पैसा कति रहेछ त हो, कति अर्ब छ कि क्या पैसा खोलै बगाउनु भन्छ शर्मिला वाइबासँग, कति अर्ब रहेछ होला, अर्ब पैसा होला। अब नेतासँग 5 लाख थुत्ने, उतासम्म 2 लाख थुत्ने, म यस्तो गरिदिन्छु म उस्तो गरिदिन्छु भनी होला। त्यसो भएर त पैसा खोल्लै बगाउँछु। यो सङ्गीता श्रेष्ठलाई चाहिँ कारवाही गर्नुपर्छ, यसलाई भेट्नुपर्छ, जसरी म पैसा खोल्लो बगाउँछु, पैसाको मतलब गर्दैन, मलाई यस्तो गरे यसले, मलाई भावनासँग खेल्यो मेरो भनेर बाबा उसले त्यस्तो भन्ने। अनि फेरि अर्कोले पनि त्यस्तै भन्ने कि यिनीहरू दुईजना त मलाई के लाग्छ, यिनीहरू दुईजना गफाडी हो के, गफाडी हो यिनीहरू दुईजना। यिनीहरू दुईजना के को लागि आयो भने भ्युजको लागि आएर भाइरल हुनुको लागि हो। यिनीहरू पाखण्डी हो के, पाखण्डी दुईजना एक नम्बरको काम लाग्ने केटीहरू के, केटी भएर केटीकै बेइज्जत गरिरहेछ यार। एउटा केटीले अर्को केटीको बेइज्जत गरिरहेछ, अर्को केटीले अर्को केटीको बेइज्जत गरिरहेछ भनेदेखि यिनीहरू दुईजना काम लाग्ने हो त, काम लाग्ने होइन नि त। यिनीहरू साँच्चीकै मिल्ने साथी नै भए भई, साँच्चीकै एकदम जिग्री नै भए भई यो कुरा मिडियामा पहिला आउँदै आउँदैन, पहिला सुरु आउँछ त भन्नु साथीहरू, मिडियामा आउँदै आउँदैन यिनीहरू।
मलाई 15 वर्षदेखिको युज गर्यो भनेर पनि ब्लेम लगाएको छ नि त। उहाँ ऋषि धमला सरले चाहिँ आफ्नो इज्जत बचाउँ, पैसा भन्दा पनि जति भनेको छ त्यति फ्यालिदिउँ भन्ने सोचले चुप लागेर हिजोको दिनमा ऋषि धमला सरले होइन आवाज उठाउनु भएको भए सायद कतिजनाको घर व्यवहार बिग्रिँदैन थियो होला कि, बिग्रिँदैन थियो होला। त्यतिखेर सरले एक्सन लिनुभएको भए आज म पनि आएर यसरी बोल्नु पर्दैन थियो होला कि। तँलाई मैले यति उमेरमा भेटेको, कसरी 15 वर्षको उमेरमा भनिस् भनेर भनिदिनु भएको भए। र शर्मिला वाइबा, तेरो पूर्व एक्स कतिवटा अगाडिको बुढा भन्नु खै अब त्यो म भन्दिनँ होइन, मैले देखेकै भइसक्यो तेरो 12-13वटा त होइन। अब अहिले पनि त मङ्गलसूत्र लाएर हिँड्छस् होइन। म विवाहित श्रीमानले मलाई अलिकति केही कुरामा मनमुटाव हुँदाखेरि त म सिन्दुर पोतो लाउँदिनँ होइन, त्यति मलाई रहर पनि लाग्दैन। पिता परमेश्वरको भक्त भएर होला सायद होइन, मलाई त्यति खासै इन्ट्रेस्ट लाग्दैन पनि।
अनम्यारिड होस् भने कसको नामको चाहिँ तैँले सिन्दुर र मौसेर लगाएर हिँड्छस्? त्यही पुरानो बुढाको कि सन्तोषको कि ऋषि धमलाको, कसको? अब मलाई पनि जान्ने इच्छा लाग्यो क्या, तेरो पर्सनल कुरा जान्ने इच्छा लाग्यो मलाई पनि, बुझिस् है त। अनि तेरो सबभन्दा सुरुको बुढा नाम सुनाउँदिनँ म अहिले, दिदी नाम चाहिँ कृपया नभनिदिनुहोस् है भनेको छ होइन, नाम चाहिँ खुलाउँदिनँ तर मसँग फोटो छ है। तेरो श्रीमान र त कति वर्ष, 5 वर्ष 6 महिना कैद बिताएको होइन, त्यो पत्र चाहिँ मसँग मैले लिएर आएको छु है। भोलिको दिनमा कहाँ के कसरी देखाउन पर्ने हो त्यो फाइल मैले केलाएर म देखाउन सक्छु है त। त्यति यही नै आजको विशेष खबर चाहिँ। मलाई खासै त्यति बोल्ने मुड पनि छैन, थकै पनि लाखा है, त्यति बोल्न आएको पनि छैन क्या, बोल्ने बानी पनि छैन है।
जिग्री भए मिल्ने भए मिडियामा कहाँ आउँछ त? त्यस्तो भए भए त ल साथी मैले सरी मागी भनेर उनीहरू आफै सेपरेट भेटेर फोन गरेर ल मलाई गल्ती गरिदिएँ, मलाई कसैले उचाले, मलाई कस्तो लाग्यो, म त गर्न भित्र थिएन यताउति भनेर भइहाल्यो। यिनीहरू ढोङ्गी गरिहाल्यो क्या, यिनीहरू सबै ढोङ्गी हो यिनीहरू। अनि अर्को त्यो बाबु के भन्छ नि खेलाडी हो, त्यसको नाम पनि लिइरहेको छ, बाबु के भन्ने, यस दुइटा स्वास्नी छ अरे, त्यसको कुरा नपत्यारे भन्छ। फेरि त्यही बाबुले भनिरहेको छ कि शर्मिला वाइबासँग भिडियो बना सबै मेटे, त्यो काम के थियो नि त्यो। यिनीहरू सबै भ्युजको लागि हो कि यिनीहरू एउटै छ नि यिनीहरू। अब अर्को एउटा छ रितु भन्ने बहिनी होइन, त्यसलाई नि मैले राम्रोसित चिन्थेँ त्यो बहिनीलाई त, तर त्यो बहिनी मलाई त्यस्तो छैन जस्तो लाग्छ होइन, किन त्यो बहिनी त राम्रै जस्तो लाग्थ्यो मलाई पहिला पहिला, भर्खर भर्खर के अरे टिकटकमा हल्का हल्का भाइरल हुँदाखेरि 22 धारामा आउँथ्यो, भेट्थ्यो क्या, 22 धारामा आउने फोटोसोटो खिच्ने, अब केही दिन खिचेर फोटोसोटो खिच्ने यताउति गर्थ्यो क्या पहिला। अनि त्यो मैले चिनियाको भाइको पसलमा आउँथ्यो, अनि त्यहीँबाट इमेल आइडी बनायो कि उनीहरूलाई, उनीहरूले बनाउनु नै आउँथेन पहिला पहिला, त्यही भएर अनि मलाई त्यस्तो लाग्छ। यो पनि त्यस्तो लाग्थेन, जसले पिट्यो फेरि त्यहीसँग मिल्नु गएको छ, यो पनि त्यस्तै हो कि जस्तो लाग्यो भ्युजको लागि कि। तर जसले पिट्यो त्यसमा, जसले तपाईँलाई पिट्यो त्यसलाई के भयो भने तपाईँ भेट्नु जान्छ त भने, तपाईँलाई कसैले पिट्यो ल, अनि तपाईँलाई कसैले पिट्यो त्यो मान्छेलाई के भयो भने तपाईँ भेट्नु जाँदैन नि, किन भेट्नु जाने, को हो त्यो होइन? मलाई पिट्ने मान्छे म त्यसलाई अरूले पिट्दा नि म भेट्न जान्छु, म त ठिक्क पऱ्यो यताउति भन्छ भन्छु त। भ्युजको लागि हो सबै नाटकी नौटङ्की हो क्या यिनीहरू। यस्तो काठमाडौँमा यस्तो 10-12 जना यस्तो नौटङ्कीहरू छ क्या, मिडियालाई पनि यस्तै नौटङ्की चाहिन्छ, फेरि नौटङ्की बात मिडियालाई
त्यसले सुन्नै पर्ने यो दुई शब्द के अरे दुईटा कुरा म भन्छु होइन, सुन है। दुईटा शर्मिलालाई, शर्मिला वाइबा अनि शर्मिला श्रेष्ठलाई गर्नु नहुने कुरा, बल देखाउनु हुँदैन, अनुहारको राम्रो घमण्ड गर्नु नहुने कुरा क्या। अनुहार, बल अनि पैसाको घमण्ड गर्नु हुँदैन। बल जसको पनि एकपटक आउँछ होइन, अनि रूप पनि एकपटक सेल पनि घरले हुन्छ, पैसा पनि उडेर जान्छ। त्यही भएर शर्मिला वाइबाले जतिलाई हेप्यो, कुट्यो, पिट्यो, पाप धुरीबाट करायो। अब फेरि अर्को शर्मिला श्रेष्ठले पनि ठुलो कुरा नगर्दा हुन्छ, अनुहार पनि ठ्याक्कै मिल्दो रहेछ तिमी दुईजनाको। अब तिमी पनि धेरै बकबक नगर्दा हुन्छ। अब अर्को शर्मिला श्रेष्ठले पनि अब धेरै दादागिरी नदेखाउँदा हुन्छ, तिम्रो पनि पालो त्यही आउँछ। पृथ्वी गोलो छ, घुमी फेरि चक्र त त्यही आउँछ। त्यही भएर घमण्ड धेरै नगर केटी हो, बलले पुग्दैन, उमेर हुन्जेल तल्लो मुख माथिल्लो मुख के अरे बिक्री हुने हो। त्यही भएर केटीहरू काम गरेर खाऊ के, कति हाँस्नु के तिमीहरूलाई देखेर छ्या।
सामाजिक अभियन्ता भनेर चिनिने शर्मिला वाइबा अनि अर्को नयाँ नाम काजु हिजो बौद्धमा तरह तरिकाले रोड पार गरेछ टाउकोमै। गर्नु पनि कसरी नगरोस् त, अरू सबैले कुटेर हिँड्ने मान्छे पनि त एक दिन न एक दिन कुटै खानुपर्छ नि त। त्यही कारणले गर्दाखेरि धेरै प्यार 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 बोल्नु हुँदैन। सबैको समय हुन्छ, बोल्ने समय हुन्छ, खाने समय हुन्छ, सुत्ने समय हुन्छ। समय विपरीत काम गरे भने यसरी नै कुटाइ खानुपर्छ। थाहा छ अहिले पुण्य गौतम कहाँ हरायो टुङ्गो पत्ता छैन।
चाहिन्छ।
युवराज सफल।
साथीहरू के गर्दा मिडियालाई नि यस्तै मान्छे त चाहिन्छ, जसले एक्टिङ गर्ने, जसले त्यो भन्छ नि ऋतुको पनि कस्तो कस्तो भिडियो भाइरल भएको थियो फुच्चीको सोफामा राखेर भने मलाई औषधि खाने यता के यता भुत्रो औषधि खाने पैसा कति दियो होला यस्तो गरेर भने गरे नि। अझ आएर यिनीहरू सबै नौटङ्की भने अब यो नौटङ्की गर्ने हो क्या। र यिनीहरू दुईजना कुरा मलाई त पुरै फेक लाग्छ क्या, फटा लाग्छ। एउटाले एउटा कुरा गरिरहेको छ, अर्कोले त्यसको उत्तर दिन्छ, फेरि अर्कोले अर्को कुरा उत्तर दिन्छ, एन्सर दिन्छ। तर मलाई यिनीहरू दुईजना फटा जस्तो लाग्छ कि, किनभने मिडियालाई चाहिँ गुमराह गराउने, जे पाइ त्यही बोल्ने। फेरि मिडियाहरू पनि त्यस्तै छ, फेरि रिपोर्ट लिनु जाने उसको च्यानलमा भ्युज भाइरल आउँछ भनेर हस्पिटलमा गएको छ भेट्नु, बाबा के के नै भएको जस्तो यार, हातै चट्टै छिनेको छ, खुट्टै चट्टै छिनेको छ, कोमामै गएको छ। वाया वाया जाऊ यति टाउको दुई चार टाका लाउँदा के फरक पऱ्यो, दुई चार टाका लाग्छ बाबारे बा, मलाई यस्तो गर्यो, हमला गर्यो, मलाई यस्तो गर्यो उस्तो गर्यो भने शर्मिला भाइ फेरि रुँदै भने कहिले फेरि मलाई छोडिदिन, यसको बच्चाको माया लाग्छ तर मलाई भनेर बाबा यिनीहरू एक नम्बरको एक्टिङ बाज हो। साथीहरू तपाईँलाई कस्तो लाग्छ म्यासेज र कमेन्ट गर्नु सक्नुहुन्छ। तपाईँले मेरो भिडियो कहाँबाट हेरिरहनु भएको छ त्यसको लागि चाहिँ म्यासेज र कमेन्ट गर्नु, कुन ठाउँबाट हेरिरहनु भएको छ भनेर म्यासेज र कमेन्ट गर्नु होला साथीहरू होइन। म त के भन्छ सबै नौटङ्की हो क्या, कसरी नौटङ्की जस्तो लाग्छ भनिदिनु मलाई चाहिँ। पहिला त यिनीहरू यस्तो थिएन क्या, पहिला त एकदम जिग्री भनिहालेँ मैले पहिलाको भिडियो पनि बनाइरहेको छु, एकदम जिग्री के यिनीहरू, एकदम जिग्री। कति वर्षदेखिको त भेटेको रे यिनीहरू चाहिँ होइन। त्यो शर्मिला श्रेष्ठले भनेको 15 वर्ष कि 16 वर्ष कति त्यस्तै समथिङ कति उमेरदेखि भेटेको रे। पहिला चाहिँ भनौँ न कतिको श्रीमती हुन्छ त, कतिको श्रीमती यसमा 4-5 जनाको श्रीमती होला त होइन भन्थ्यो नि ऋषि धमला, त्यसको पनि श्रीमती होइन त, काजु काण्ड होइन, त्यसमा पनि पैसा ब्ल्याकमेल गरेर पैसा यति मागे होइन तैँले, ऋषि धमलासँग नि, ऋषि धमलाले इज्जतको लागि पैसा दियो भनेर भनिरहेको छ अहिले शर्मिला श्रेष्ठले चाहिँ भनिरहेको छ। पोल खोलिरहेको छ क्या यिनीहरूले, एकले अर्कोको पोल खोलिरहेको छ। अब एकले अर्को पोल, उसको पोल यसले खोल्ने, उसको पोल यसले खोल्ने, किनभने तैँले त कुरा यस्तो मेरो गोप्य कुरा बताउँछ, तेरो कुरा बताउनु हुँदैन भनेर उसले नि बोलाएको, मिडिया ल्याएको छ, उसले पनि उसको कुरा खोलिदिएको छ, उसले मिडिया बोलाएको छ, उसको उसले कुरा खोलिदिएछ। त्यस कारणले गर्दा म भन्छु साथी, यो संसारमा कोही पनि हुँदैन क्या तपाईँको, तपाईँ आफ्नो बाहेक तपाईँ कोहीको हुँदैन। त्यस कारणले गर्दा तपाईँहरू आफ्नो मनको कुरा कोही जिग्रीलाई पनि नखोल्नु होला, जस्तो मिल्ने भए पनि नखोल्नु होला। एक दिन एक दिन तपाईँको दुश्मन हुन्छ, एक दिन एक दिन एक दिन एक दिन दुश्मन हुन्छ कि। तपाईँलाई थाहा छ नि केटा र केटी कहिले साथी हुँदैन भने जस्तै यो पनि कस्तो नि साथी साथी भयो, केटा केटा साथी भए पनि केटी केटी साथी भए पनि त्यो साथीले तपाईँको उन्नति प्रगति हेर्नु सक्दैन क्या पछि, त्यही साथीले नै के दुःखमा सहयोग गरे पनि तपाईँलाई सुख पर्दाखेरि उन्नति तपाईँको साथ त्यो उन्नति प्रगति उसलाई डार लाग्छ क्या, त्यसले नै कुरा काट्छ पछि। त्यस कारणले गर्दाखेरि कसैलाई पनि आफ्नो गोप्य कुरा नबताउनु होला र कसैलाई पनि आफ्नो भनौँ न कहाँ जान्छ के जान्छ कसैलाई नबताउनु। जस्तो साथी भयो भने हाई हेलो गर्नु होला, चिया खानु होला, मिल्नु होला, बोल्नु होला, तर आफ्नो भित्र कुरा नबताउनु होला। बतायो भने शर्मिला वाइबाको के हाल भइरहेछ अहिले, बेइज्जत गरिरहेछ शर्मिला श्रेष्ठले, अनि शर्मिला श्रेष्ठको शर्मिला वाइबाले कसरी बेइज्जत गरिरहेछ यिनीहरूको दुईजनाको अहिले मिडियामा आइरहेछ, छ्याप छ्याप भिडियो आइरहेछ। तपाईँहरूको पनि त्यस्तै करतुत हुन्छ है साथीहरू। मैले अहिले भन्दै मात्रै तपाईँलाई, तपाईँ विचार गर्नु होला र मेरो च्यानल हेर्नुको लागि तपाईँलाई मेरो च्यानल कस्तो भयो, भिडियो कस्तो भएको छ, के भएको छ, मेरो च्यानल हेर्नुको लागि तपाईँलाई धेरै धेरै सबैजनालाई म त धेरै धेरै मुरी मुरी नमस्कार गर्छु। मेरो च्यानल जो जो आएको छ सबैजनालाई मेरो भिडियो हेर्नुको लागि चाहिँ एकदम नमस्कार गर्छु। र म के भन्न चाहन्छु भने जाँदा जाँदै मेरो च्यानललाई प्लिज प्लिज सब्सक्राइब गरिदिनु, बेल आइकन।